नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी सुर्य ग्रह, सूर्य ग्रहले पार्ने तपाई हाम्रो जीवनमा प्रभाव, ज्योतिषीय दृष्टिकोणमा यसको असर र उपायका बारेमा केही केही संक्षिप्त जानकारी गराउँदैछौँ। नवग्रहहरूमध्येमा हामीले सुर्य ग्रहलाई ग्रहराज भनेर बताउँछौँ र सातवटा बार जुन हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार भन्छौँ नि, यी बारहरूको पनि राजा र सुरुवातमा पहिलोभन्दा पहिलो संसारमा जहाँसुकै पनि बारहरू हामी गणना गर्छौँ भने सूर्यबार, आइतबार, रविबार, सन्डे भनेर आइतबारबाट सुरुवात गर्छौँ। किनभने यसको विशेषता छ, महत्त्व छ भनेर सूर्य ग्रहलाई सुरुमा राखिएको हो। कारकत्वका आधारमा हेर्ने हो भने सुर्य ग्रह चाहिँ जागिरको कारक ग्रह हो, वैदेशिक रोजगारीको कारक ग्रह हो र प्रगति उन्नतिमा प्रमोसन, सरुवा बरुवा राम्रो हुने वा गराउने सूर्य ग्रहको कुरा हो। यसो भएपछि सुर्य ग्रह जन्मकुण्डलीमा राम्रो रहेको छ भने बुवासँगको सम्बन्ध राम्रो हुन्छ कारकत्वका आधारमा, जागिरमा राम्रो हुन्छ, पद प्रतिष्ठा छिटै प्राप्त हुन्छ अनि सँगसँगै वैदेशिक रोजगारी राम्रो हुन्छ भन्ने कुरा भयो भने सुर्य ग्रह जन्मकुण्डलीमा कमजोर रहँदाखेरि यी कुराहरूमा कमजोरी हुन्छ। अब जागिर त खानै पर्यो, विदेश जानै पर्यो, प्रगति उन्नति गर्नै पर्यो। त्यस्तो स्थितिमा सुर्य ग्रह कमजोर रहेका खण्डमा रातो चिज, रातो लगाउने, हुर्काउने, बढाउने, खाने, सूर्य ग्रहको मन्त्र पढ्ने, आइतबारको दिनमा सादा खाना खाने गरियो भने सूर्य ग्रहको कमजोरीबाट बच्न सकिन्छ। अब कुराकानी आउँछ तपाईँको चिनामा सुर्य ग्रह कहाँ बस्दाखेरि, कतिको अङ्कमा बस्दाखेरि राम्रा छन् वा कमजोर छन् भनेर तपाईँले आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा 1 को अङ्कमा सुर्य छन् भने राम्रो, 5 को अङ्कमा सुर्य ग्रह छन् भने राम्रो भन्नाले वैशाख महिनामा वा भदौ महिनामा तपाईँ जन्मनु भएको छ भने सुर्य राम्रो, तर 7 को अङ्कमा सुर्य छन् भने कमजोर, तुला राशिमा रहेका सुर्य वा कार्तिक महिनामा तपाईँ जन्मिनु भएको छ भने कमजोर। भनेपछि सुर्य ग्रह राम्रो गर्नका लागि सूर्यको मन्त्र, रातो चिज उत्पादन गर्ने, हुर्काउने, बढाउने, खाने राम्रो हुन्छ भने दिक्बली सुर्य भन्ने हुन्छ। अर्को दिउँसो जन्मिएको कुनै पनि व्यक्तिका लागि जुनसुकै महिना भए पनि दिक्बली भएका कारणले गर्दा सुर्य ग्रह बलवान हुन्छन्, सकारात्मक हुन्छन्। देशमा होस्, विदेशमा होस्, बुवासँगको सम्बन्धमा होस्, जागिरमा होस्, प्रगति उन्नतिमा होस्, उसको फटाफट फटाफट काम बनिरहेको अवस्था रहन्छ। सुर्य ग्रह सकारात्मक रहँदाखेरि औरा शक्ति, आभा शक्ति, चमक पत्याउने, अन्तर्वार्ताहरूमा राम्रो हुने अवस्था रहन्छ भने सुर्य ग्रह कमजोर रहे कुण्डलीमा भने यसो हेर्दा मान्छेले पत्याउँदैन, ए खै यो मान्छेले के काम गर्न सक्छ होला र जस्तो यस्तो किसिमको अनुभूति भइरहेको हुन्छ, भान भइरहेको हुन्छ। यस्तो अवस्थामा अब यो सुर्य कहाँ छन्, के छन्, कुण्डलीमा थाहा छैन भने पनि तपाईँले आफैले पनि विचार गर्न सक्नुहुन्छ। तपाईँलाई पत्याउँदैनन् मान्छेले, त्यति टेर्दैनन् मान्छेले भने तपाईँले रातो चिज हुर्काउने बढाउने गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा मूलतः सादा खाना खाने, माछा मासु नखाने, अरू कसैलाई खुवाएर चरा चुरुङ्गी किरा फट्याङ्ग्रालाई खुवाएर अनि मात्रै आफूले खाना खाने गर्नुभयो भने सुर्य ग्रह कसो कसो जाग्दछन्। र सँगसँगै हामीले मासिक राशिफलमा यसका बारेमा धेरै कुराहरू जोड्ने गरेका छौँ। सूर्य ग्रहले के कुरा गर्छन्, कोसँग सम्बन्ध बनाउँछन्, राम्रो छ भने यो महिनामा के के राम्रो हुन्छ, नराम्रो छ भने यो महिनामा के के नराम्रो हुन्छ, के गरेर तपाईँले उपचार गर्न सक्नुहुन्छ, यो सबै कुरा जानकारी हामीले मासिक राशिफलमा दिने गरेका छौँ। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सुर्य ग्रह राम्रो रहँदाखेरि वास्तुशास्त्रसँग जोडेर पनि र हाम्रो शरीर विज्ञानसँग जोडेर पनि हेर्दाखेरि शरीरमा रहेको तापक्रम हुन्छ नि, तातोपन, पाचन प्रक्रियासँग जोडेर हेर्ने हो भने जस्तो सुर्य ग्रह राम्रो रहँदाखेरि पाचन प्रक्रिया राम्रो हुने, तापक्रम राम्रो हुने जस्तो हुन्छ भने सुर्य ग्रह कमजोर भयो, के भयो, कसो भयो भने पाचन प्रक्रिया कसो कसो कमजोर भए जस्तो, कसो कसो त्यस्तो राम्रो नभए जस्तो, बेला बेलामा कब्जियत हुने, बेला बेलामा पखाला लाग्ने, बेला बेलामा गड्याङगुडुङ हुने, अक्सर प्राय प्राय गरेर त्यो एउटा हुन्छ भने मुटुको समस्या हुन सक्ने, डर लाग्ने, आँटको मात्रा कम हुने यस्तो अवस्था पनि रहन सक्छ। रोग स्वास्थ्यसँग जोडेर हेर्दाखेरि सूर्य ग्रहको यो भएका कारणले गर्दा यी सबै कुरालाई विचार गरेर सुर्य ग्रहको उपचार बेलैमा गर्न सकिन्छ। साना समस्या, साना समस्या बढ्दै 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 ठुला समस्या हुँदै जान सक्छन्। यसो भएका कारणले गर्दा यस्ता किसिमका समस्याहरू छन्। जागिरमा प्रमोसन हुँदैन, वैदेशिक यात्राको राम्रो कुरा भइरहेको हुँदैन, बरोबर नराम्रो मात्रै हुन्छ, फेल मात्रै भइन्छ, बुवासँग खासै सम्बन्ध राम्रो भइरहेको हुँदैन भने तपाईले सूर्य ग्रहको उपचार, पूजा, मन्त्र, जप केही न केही गर्न सक्नुहुन्छ। अनि सँगसँगै सुर्य ग्रह व्यवस्थापन गर्नका लागि सुर्य ग्रहको उपस्थितिमा तपाईले अधिकभन्दा अधिक काम गर्न सक्नुपर्छ। सुर्य ग्रहको अनुपस्थितिमा भनेको अँध्यारोमा, रातिमा काम कम, आराम बढी। यो हामी प्राकृतिक जीवन हो। हाम्रो जीवन हामी दुई खुट्टे मनुष्यका लागि रात्रि आराम, दिवा काम, यस्तो खालको व्यवस्थापन गर्नुभयो भने सुर्य ग्रह पनि राम्रो, स्वास्थ्य पनि राम्रो, मन पनि राम्रो, सफलता पनि राम्रो, सबै राम्रो। तर ठिक यसको विपरीत भइदियो भने ठ्याक्क कुरा बिग्रन्छ। सुर्य ग्रह आफैमा कमजोर छ, काम त्यसै पनि बिग्रिरहेको हुन्छ, राति राति बस्नुहुन्छ, दिउँसो दिउँसो आराम गर्नुपर्ने अवस्था हुन्छ बाध्यात्मक स्थितिमा, यो सबै डामाडोल भएर जान्छ। न स्वास्थ्य राम्रो हुन्छ, न प्रगति राम्रो हुन्छ, न धन सम्पत्ति सञ्चित हुन्छ। यसो भएका कारणले गर्दा रात्रिमा आराम, दिवामा काम र बिहान उठेर तामा राखेको पानी खाने, तामाबाट सूर्य भगवानलाई अर्घ्य चढाउने, यही सूर्य सहस्रांशो तेजो राशगतपते अनुकम्पयमाम देव ग्रहणार्घ्यम दिवाकर भन्ने मन्त्रबाट सूर्य भगवानलाई अर्घ्य चढाउने र सँगसँगै मूलतः सूर्य ग्रहको मन्त्र अधिक मात्रामा पढ्ने, ताकि सुर्य ग्रहसँग सम्बन्धित काम छ तपाईँको, जागिर छ, वैदेशिक रोजगारी छ, अथवा धेरै मान्छेसँग काम गर्नुपर्छ, मेन पावरमा काम गर्नुपर्छ भने सुर्य ग्रहको जगाउनका लागि जस्तो सुकै अवस्थामा भए पनि मन्त्रहरू पढ्दा यी किसिमका उपचार पद्धतिहरू अपनाउनु भयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ आजका लागि। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। कुनै सल्लाह छ, सुझाव छ भने हामीलाई कमेन्ट लेख्नुहोला। लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने हामी अझै बढी उत्साही भएर हाम्रा कुराहरू राख्दै अगाडि बढ्नेछौँ। आजलाई बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।